आन्तरिक सुरक्षाको पहिलो कवच नेपाल प्रहरी हो। भिड नियन्त्रणदेखि आपराधिक गतिविधि र शान्ति सुरक्षा कायम राख्ने पहिलो दायित्व पनि प्रहरीको हो। तर यही सुरक्षा संयन्त्र दोस्रो विश्वयुद्धकालीन हतियारको भरमा आन्तरिक सुरक्षालाई ठेगिरहेको छ, जबकि अहिले नेपाली सेनालाई हात हतियार खरिदको लागि सरकार 6 अर्ब रुपैयाँ निकासा गर्ने तयारीमा छ।
नेपाली सेनाका लागि अत्याधुनिक राइफल M16को नयाँ सिरिजका 10,000 थानसहित केही अन्य आधुनिक हतियार खरिद गर्ने तयारी भइरहेको छ। सेनालाई तालिम तथा आधुनिक हतियार अभ्यस्त बनाउन नयाँ मोडलका हतियार खरिद गर्नु स्वाभाविक हुन सक्छ, तर शान्ति सुव्यवस्था कायम गर्ने र आन्तरिक सुरक्षामा आउन सक्ने जुनसुकै चुनौतीको सामना गर्ने प्राथमिक दायित्व भएको सुरक्षा सङ्गठन नेपाल प्रहरी भने दोस्रो विश्वयुद्धकालीन हतियारकै भरमा चलिरहेको छ। प्रहरीसँग भएका कुल हतियारमध्ये 75% घातक हतियार छन् र त्यसमध्ये 80% 75 वर्ष पुरानो मोडलका 303 राइफल मात्र छन्। प्रहरीले यी पुराना हतियार फेर्न सरकारलाई ताकेता गरेकै 10 वर्ष भइसक्यो।
आर्म इन्सर्जेन्सीका कुराहरू होलान्। यस्तो मुभमेन्टको निम्ति प्रहरीसँग विशेष तालिम प्राप्त गरेका र विशेष हतियारले सुसज्जित युनिट हुनैपर्छ। त्यो कुन लेभलमा कति ठाउँमा हुनुपर्छ त्यो चाहिँ गृह कार्य हुनु जरुरी छ। त्योभन्दा बाहेकको अवस्थामा चाहिँ मैले भने हामीले आम नागरिकहरूले आफूले प्रयोग गर्न पाउने अधिकारहरूको प्रयोग गर्ने क्रममा उहाँहरूलाई न्यूनतम बल प्रयोग गर्नुपर्ने स्थिति आयो भने प्रयोग गर्न सकिने हात हतियारहरू पनि राख्नु जरुरी हुन्छ। त्यसलाई रिप्लेस गर्नुपर्छ भन्ने कार्ययोजनामा कार्यरत छौँ अहिले।
प्रहरीले 303 राइफल बोकेर स्वचालित हतियारधारी सामु जानुपर्ने अवस्था छ। जस्तै पछिल्लो एक महिनामा मात्रै एक दर्जन आधुनिक हतियार प्रहरीले नै बरामद गरेको छ। सेनालाई माग्ने बित्तिकै र भन्ने बित्तिकै हतियार किन्न रकम निकासा गर्ने सरकारले प्रहरीलाई अत्यावश्यक भइसकेका हतियार समेत फेर्न वास्ता गरेको छैन।
कन्टेम्पोररी पुलिसले अरू कन्ट्रीमा के कस्तो चलाउँछ र डेफिनेटली कुन मिसनको लागि कुन हतियार भन्ने कुरा स्पष्ट हुन्छ। जस्तो हिजो इन्सर्जेन्सीको लागि पनि हामीले रिपिटेडली अटोमेटिक वेपनहरू मागेको थियो, लेटली एसएलआरमा आयो त्यो। र अब यसको लागि यही प्रकारको वेपन भन्नुभन्दा पनि ओभरअल पुलिसको रेस्पोन्सिबिलिटीलाई हेरेर कुन प्रकारको हतियारहरूलाई यसलाई इक्विप गर्न आवश्यक छ भन्ने कुरामा जानु चाहिँ उपयुक्त हुन्छ। अहिले थुप्रो प्रकारको हतियारहरू वर्ल्डको प्रोडक्सनमा छन्।
नेपाल प्रहरीको आधुनिकीकरण सुरक्षाका लागि पहिलो शर्त हो। अहिले प्रहरीले बोक्ने 303 राइफल बढी क्षति गराउने हतियार हो। यही कारण राजनैतिक आन्दोलनका क्रममा धेरै मानवीय क्षति भइरहेका छन्। यस्तो हतियार प्रतिस्थापन गर्न अब सरकारको पहिलो प्राथमिकता हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा रमेश धमला, काठमाडौँ।